हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यो चाहिँ बुधबारको भ्लग हो साथीहरू। मैले बेडसिटहरू चाहिँ मिलाइसकेको छु। मेरो यो तन्नाको खासियत सुन्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो 9 वर्ष पुरानो तन्ना हो। त्यही पनि हेर्नुहोस् न कस्तो नयाँ छ है, कस्तो राम्रो छ। बेड मिलाउँदा पनि राम्रो देखिन्छ। त्यही भएर मैले आज हजुरहरूसँग यो चाहिँ सेयर गरेको। कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ। हेर्नुहोस् त बाहिरको भ्यू यस्तो छ साथीहरू। अहिले मलाई चाहिँ एकदम स्विट लाग्छ, त्यही भएर म चाहिँ बादल लागेको पनि देखाइरहेको छु आकाशमा। फ्लोरहरू पनि सफा पारिसकेँ मैले। अब यहाँनिर चिया र रोटी बनाएर खाएको थिएँ बिहानको समयमा। बिहान 4 बजे उठेर योगा जान्छु नि त, त्यही भएर चाहिँ मलाई भोक लाग्यो।
त्यही भएर शरीरमा रोग ल्याउनु भन्दा त खाना नै बेस्ट हुन्छ। त्यही भएर मैले चाहिँ एउटा रोटी अनि एक कप चिया खाएँ, भिडियो एडिट गरेँ, भिडियो अपलोड गरेँ। आजको भ्लगलाई पनि धेरै माया दिनुहोला अनि सधैँ हाँसी खुसी रहनुहोला, आफूमै रमाउनुहोला भन्दै भन्दै म यो भ्लगलाई कन्टिन्यू गर्छु साथीहरू। मेरो भ्लग कस्तो लाग्दैछ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै भ्लगमा अगाडि बढौँ है त साथीहरू। अब चाहिँ मेरो किचनमा माथि थोरै काम छ। साग काटेर ठिक्क पारेको छु, दुध पनि उमालिसकेँ अनि चिया पनि खाइसकेँ। बाबु चाहिँ सुतिरहेको छ, बाबुलाई दुध पनि रेडी गरिसकेको छु मैले खुवाउनको लागि, उठ्ने बित्तिकै दिन्छु। अब म सागमा रस हालेर बनाउँछु, गोलभेडाको अचार अनि भुजा। छोरी आउने बेलासम्म रेडी गर्नु पर्यो नि त। आज चाहिँ छोरीलाई म रोटी र तरकारी पठाइदिन्छु टिफिन भन्ने सोचेको छु। हेरौँ खाना मान्छन् कि मान्दिनन् है त। Let's go.
पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिताउँदै।
ला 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 ला। साथीहरू बिहान योगा जान थालेपछि चाहिँ यस्तो पेट शीतल हुन्छ कि साथीहरू, अचम्मै लाग्यो कि सबैजनाले योगाको फाइदाहरू त मलाई भन्नुहुन्थ्यो, तर पनि खासै यसको फाइदा मैले लिन चाहिँ पाएकी थिइनँ। तर मलाई त एकदम खुसी लागेको छ कि कस्तो मन पनि शान्ति आनन्द हुने, पेट त यस्तो हल्का हुने कि बिहान त्यो एक्सर्साइज त्यो योगा गरेर आइसकेपछि त यस्तो आनन्द हुन्छ। म चाहिँ जीवन विज्ञानको गुरुहरूले हाम्रो यहाँ नजिकै स्कुल छ, त्यहाँनिर सिकाउनुहुन्छ, त्यहाँनिर जान्छु। प्रायः गइ नै रहेको छु। बाबुले दिएसम्म ऊ सुत्यो भने राम्रोसँग चाहिँ, सानो बच्चा भएपछि के गर्नु, उसलाई पनि समय दिनै पर्यो, उसलाई हेर्ने मान्छे भएसम्म आफूलाई थोरै टाइम निकालेर जान्छु। यस्तो पेटलाई रिलिफ भएको छ कि नत्र पेट त भारी भारी हुने, मुटु दुखेर कस्तो हुन्थ्यो क्या मलाई। जे होस् त्यति चाहिँ मलाई सुधार भयो साथीहरू। यसरी बोल्दा पनि म कति सुवासुवा हुन्थ्यो, हजुरहरूले याद गर्नु भएको छ नि है मेरो अगाडिको भ्लगहरूमा। त्यस्तो पनि मलाई धेरै कम, 50% कम भयो। हेर्नु न, एक हप्ता 10 दिनको फरकमा पनि कति धेरै चेन्जेस आयो भनेपछि त अलि लामो समयसम्म कन्टिन्यू गर्न सक्यो भने त कति रमाइलो हुन्छ होला, कति हेल्दी हुन्छ होला होइन साथीहरू।
जाउँ न माया जिन्दगी बिसाउँदै।
छोरीले चाहिँ मलाई गाली गर्छ क्या साथीहरू, किनभने गीत गाइसिन्छ मामु, खालि गीतको रोस्ट हानिसिन्छ भन्छ। गीतको रोस्ट भनेको चाहिँ गीत बिगार्छ भन्न खोज्यो होला क्या उसले। त्यही पनि के गर्नु, मनलाई जे गर्दा खुसी हुन्छ त्यही गर्ने हो, अर्काको बिगार गर्ने होइन, अर्कालाई बेफाइदा हुने काम गर्ने होइन, आफू खुसी हुने काम जस्तो जे गर्दा खुसी हुन्छ त्यही गर्ने हो साथीहरू, कि कसो हो।
यो साग चाहिँ यहाँनिर एकछिन भिजोस् क्या, अनि मजाले पखालिन्छ।
आफ्नै जोडाको सिम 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 पानी, हेर्नु त कस्तो ढपक्क लागेर तेल, यो दुध पनि तात्यो। अब म भुजा चाहिँ इन्डक्सनमा बसाइदिन्छु होइन। यहाँनिर के अड्केछ क्या हुँदै ल ल ल ल ल ल ल ल ल ल।
पिरती मिसाउँदै अब दुध पनि तात्यो, भुजा पनि पाक्छ। अब म साग चाहिँ पकाउँछु। अघि मैले रोटी हालेर खाएको साथीहरू, यो तावा पनि थन्क्याउँछु। ल हेर्छु साथीहरू, करेला यो नामको मात्रै करेला छ, सानो एउटा थियो, त्यही पनि भित्रभित्र पाकेर बिग्रिन आँटेछ। त्यही भएर मैले यसरी आलु हालेर चाहिँ यसलाई सदुपयोग गरेर खान आँट्दैछु। मेरो चाहिँ करेला एकदम बेस्ट हो, मनपर्छ। सानो के भयो? हेर्नुहोस्, करेलामा यसरी गोलभेडा हालेर कसले पकाएर खानुहुन्छ मलाई कमेन्ट गर्नुहोस् है साथीहरू। मलाई चाहिँ करेलाको ग्रेभीदेखि लिएर करेला फ्राई, ग्रेभी जस्तो सुकै पनि मनपर्छ क्या मलाई, फेरि एकदम बेस्ट हो। तर करेला दुई तिन छाक, एक छाकबाट दुई छाक खाएपछि चाहिँ मलाई पुरै उयो हुन्छ, के भन्छ न, मसला पनि हाल्छु क्या थोरै। पिरे पिरेले जिउ खायो। ल हेर्नुहोस्, यसरी मजाले सानो ग्यास पारेर अब छोपिदिएँ। आमाम, यत्रो साग हेर्छु त, लट्टेको साग, रायोको साग, म त यत्रो पोको यहाँ डाइनिङ टेबलमा देख्दै नदेख्।
यत्रो तरकारी गाउँको कसैले कसले पठाइदियो भने त भूमिका भाउजूले पो पठाइदिइसकेको रहेछ। सोधी सोधी भयो नि पत्ता लगाएँ नि साथीहरू मैले। Thank you भाउजू। तरकारी दिएकोमा भाउजूलाई धेरै धेरै धन्यवाद। त्यहाँ मेरो करेला पनि फाइनली पाक्यो साथीहरू। अब यसलाई अलिकति म्यास गरेपछि म चाहिँ ग्यास निभाइदिन्छु। याम्मीवाला ग्रेभी करेला र आलुको सब्जी हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भयो हेर्दै। आजको करेलाको भ्लग सँगसँगै मेरो भ्लग कस्तो लाग्यो भन्नुहोला है साथीहरू। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यम्मी यम्मीवाला करेला सँगसँगै आजको भ्लगबाट बिदा हुन्छु साथीहरू। Have a good day, take care, bye bye.